त्रिलोचन सर, सम्बोधन चाहिँ अलिकति गरौँ जस्तो लाग्यो। अघिल्लो हप्ता हामीले यो पठन संस्कृति अभियान सुरु गरे पछाडिको दोस्रो सत्र भनौँ आज हामीले गर्दैछौँ। र मेरो हातमा मैले त्यति बेला यो खलङ्गामा हमला भन्ने पुस्तक चाहिँ लिएको थिएँ। यो पुस्तक चाहिँ 2070 सालको मदन पुरस्कार प्राप्त पुस्तक हो र यसको लेखक हुनुहुन्छ राधा पौडेल, जो एकजना नर्स हुनुहुन्छ। र अहिले हाम्रो संसार भाइले भनिसक्नु भएको छ, हामी उमेरको हिसाबले 50 प्लस भइसकेका छौँ। मैले पढ्न चाहिँ सबै पढेँ, सम्झना चाहिँ त्यति हुँदो रहेछ। टिपोट पनि त्यति बेला सुरुमा पहिलोचोटि गरिनँ, तर अचम्म के हो भने मैले एक बसाइमै सकेँ यो किताब चाहिँ। एक दिन बिहान बसेँ 11 बजीतिर, बेलुका करिब 5 बजीतिर, 6 बजीतिर चाहिँ यो किताब सकेँ मैले पढेर। तर सम्झना टिपोट गरेको थिइनँ, त्यो हिजो मात्रै पढायो हुनाले फेरि आज यहाँ फेरि केही भनिहाल्नुपर्छ कि भनेर पढायो हुनाले टिपोट गरेको थिइनँ। यो पुस्तक चाहिँ समग्रमा 135 पेजको किताब छ र यो चाहिँ जुम्ला जिल्लाको खलङ्गामा 2059 साल, 2058 सालमा नेकपा माओवादीले तत्कालीन विद्रोहको बेलामा चाहिँ आक्रमण गरेको सन्दर्भमा त्यही सेरोफेरोमा रहेर अथवा त्यही आक्रमणकै सन्दर्भमा गएर लेखिएको किताब छ। र यसमा अलिकति चाहिँ नि 11वटा चाहिँ नि पाठ छ। यसमा एउटा सुरुमा अलिकति कुराहरू यसको सन्दर्भलाई जोडेको छ र दोस्रो चर्चामा चाहिँ यसको चाहिँ नि राधाजीले चाहिँ आफ्नो बुवासँग गरेका संवादहरू, केटाकेटी हुँदाखेरिमा गरेका संवादहरूका कुराहरू अलिकति उल्लेख गरेको छ। र त्यहाँ चाहिँ हामी गरिब छौँ भन्ने कुरादेखि लिएर अनि उहाँको बुवाले चाहिँ दिनुभएको जवाब चाहिँ हामी त के गरिब छौँ नानी, हामीभन्दा त धेरै गरिब जुम्लाका मान्छेहरू छन्, तिमीले त्यहाँ गएर केही काम गर्नुपर्छ भन्ने कुरा गरिसके पछाडि त्यही कुराले उहाँले चाहिँ नि म ठुलो भएपछि जुम्ला गएर केही काम गर्छु भन्ने कुरालाई जोडेर अनि त्यसपछि उहाँ जुम्ला जानुभएको छ जागिरको सन्दर्भमा। जागिर गर्ने क्रममा पनि उहाँले नवलपरासी र जुम्लामध्ये कुन रोज्छौ तिमीले भनेर भन्दाखेरिमा उहाँले त्यो इन्टरभ्यूमा चाहिँ म जुम्ला जान्छु भनेर भन्नुभएको त्यही कारणले। र त्यही कुरालाई चाहिँ नि अब जुम्लाको माओवादीले आक्रमण गरेको कुरालाई उहाँले फेस गरेको कुरा, समग्र कुराहरू चाहिँ त्यो दिनको चाहिँ आक्रमणको बेलाको कुरा, त्योभन्दा अगाडि दाङमा गरेको कुरा, अनि के अरे म्याग्दीमा आक्रमण गरेको कुराहरू सबै कुराहरू खालि सम्झनामा छ, त्यसलाई त्यति धेरै मेन्सन गर्नुभएको छैन। तर आफूले चाहिँ जुम्लामा त्यो जुन आक्रमण भयो, त्यो आक्रमण भएको कुरालाई चाहिँ त्यहाँ मजाले उल्लेख गर्नुभएको छ। र त्यस पछाडि भोलिपल्ट उहाँले चाहिँ त्यो काली लाग्दो त्यहाँ हेरेर करिब 46जना मान्छेहरू, 46, 46जना मान्छेहरू चाहिँ मृत्यु भएको कुराहरूलाई त्यहाँ चाहिँ अलिकति वेदनाको रूपमा चाहिँ उल्लेख गर्नुभएको छ। र त्यस पछाडि चाहिँ उहाँले अनि तेस्रो दिन घर काठमाडौँ फर्केको कुरा र काठमाडौँले चाहिँ उहाँले जागिर कन्टिन्यू गर्न सक्ने कि नसक्ने भन्ने कुराहरू पनि काठमाडौँको अफिसले भनिसके पछाडि म पुनः जुम्ला जान्छु र त्यो कुरालाई फेरि मैले जे कुरा गरेको छु त्यसलाई चाहिँ नि कन्टिन्यू गर्छु भनेर भनेको कुराहरू यहाँ चाहिँ मेन्सन गर्नुभएको छ। र टिपोट चाहिँ गरिनँ। र त्यस्तै गरेर उहाँले चाहिँ एउटा कमिटमेन्ट केटाकेटीमा चाहिँ नि उहाँको बुवाले भन्नुभएको कुरा जुम्ला गएर केही गर्नुपर्छ भनेको कुराले उहाँलाई यस्तो मजाले चाहिँ नि त्यो डिभोटेड गरेको छ नि, जसरी पनि जुम्ला जान्छु, जुम्ला गएर जुम्लाको प्रगतिको लागि म केही काम गर्छु भन्ने त्यो उहाँलाई लाग्यो हुनाले उहाँले चाहिँ नि जुम्ला त्यस पछाडि पनि जुम्ला गएर जुम्लामा कन्टिन्यू काम गरेर आफ्नो जागिर सके पछाडि पनि उहाँले फेरि जुम्लामा बसेर कन्टिन्यू झन्डै 58 सालमा उहाँ जुम्ला जानुभएको, 70मा उहाँले यो प्राप्त गर्नुभएको छ। यो किताब अगाडि सायद चाहिँ 69, 68मा लेख्नु भएको छ। त्यो बेलासम्म पनि उहाँले जागिरी कन्टिन्यू गर्नुभएको छ। त्यसपछि के गर्नुभयो त्यो थाहा छैन। यसरी समग्रमा चाहिँ जुम्लामा भएको माओवादी आक्रमणको कुराहरूलाई यो किताबमा चर्चा गरिएको छ। यहाँहरूलाई पनि यो किताब पढ्नलाई म अनुरोध गर्छु। धन्यवाद।